नानीलाई खबर आयो, उठ्दिनँ उठ्दिनँ उठ्दिनँ। ल हजुर, नमस्ते नमस्ते। ढिलो आउनुभयो त?
अलिकति ढिलो भयो, अब त्यस्तै काम सकेको थिएन अनि।
ए ओके ओके, मेरो भ्युवर्सहरूले पनि कुरिराख्नु भएको थियो, उहाँलाई ठ्याक्कै इन्ट्री भयो, जस बवाल इन्ट्री भयो।
लक्किली हाम्रो आज हामी जुन मुभी हेर्न आएको छौँ गाउँ आएको बाटोको राइटर महेश राईज्यूलाई पनि यहाँ भेट्ने मौका पायौँ।
Hello everybody, welcome back to my channel. अनि आज चाहिँ हामी यहाँनिर कति थुप्रै छौँ नि नाना, लगभग 3 दर्जनको हाराहारी छौँ, त्योभन्दा बढी पनि छौँ। यहाँनिर हामी दयाहाङ राई फिचर भएको मुभी गाउँ आएको बाटो होइन नाना, हामी टोली नै चाहिँ हेर्न आएको छौँ। अनि आजको अर्गनाइजर चाहिँ हुनुहुन्छ हाम्रो नाना, उहाँलाई पनि स्वागत छ। के यसो दुई चारवटा शब्द भनिदिन चाहनुहुन्छ भने थपिदिइहाल्नुहोस्।
हेलो नमस्ते everyone and good evening. हामी चाहिँ अहिले करिब करिब 6:30 को सो गाउँ आएको बाटो भन्ने मुभी हेर्न आएको छौँ र यो मुभीमा चाहिँ स्पेसली आज हामीले चाहिँ ठुलो हुल भनेको छु, मैले अघि नै पनि सञ्जालमा राखेको थिएँ। ठुलो हुलमा चाहिँ हामी यो फिल्म आज हेर्दैछौँ, जसमा चाहिँ विभिन्न स्पेसली सोलुखुम्बु सँगसँगै सङ्घसभाको भाइ अनि अरू जिल्लाबाट पनि धेरैजना आउनुभएको छ। इन्डिभिजुअल त धेरैचोटि हेरिन्छ, तर पनि यो मुभीलाई चाहिँ अझ ग्रुपमा इन्जोय गरौँ भनेर हामीले करिब करिब 40-45 जनाको हाम्रो टोली छ। फेरि पनि हाम्रो टिकेटिङ हामीले अघि हेर्दाखेरि चाहिँ करिब करिब 108 जनाको टिकट चाहिँ हामीले सेल गरिसकेको छौँ। सो फाइनली आज हामीले चाहिँ यो मुभीलाई चाहिँ हुलमा चाहिँ इन्जोय गर्नेछौँ र होपफुली हामीले कलाकारहरूलाई पनि सायद मिट गर्छौँ होला। एनिवे मिट नगरे पनि मुभीमा हेरेर चाहिँ हामी इन्जोय गर्नेछौँ र यो मुभीलाई हामीले हेर्छौँ, त्यसपछि यहाँहरूले के हुन्छ प्रतिक्रिया पनि दिनेवाला छौँ होइन। सो सबैजनालाई चाहिँ हामी अहिले सबैजना साथीहरू आइपुग्नु भएको छैन, आउने क्रम जारी छ हाम्रो टोलीहरू होइन। र स्पेसली हाम्रो चाहिँ अब संस्थादेखि लगाएर इन्डिभिजुअल व्यावसायिक सबैजना आउँदै हुनुहुन्छ, त्यही कारणले हामी चाहिँ नाइट इभिनिङको सो राखेको भन्दै फेरि पनि म आउनेछु बिच बिचमा। राज भाइ, thank you for joining with us है त।
हस्, नानालाई पनि दुई चारवटा शब्द भनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि if you remember, हाम्रो यहाँ हाइकिङ टोली पनि हुनुहुन्छ, हेलो भनिदिनु होला। ब्रदरलाई पनि भ्लगमा स्वागत छ।
ल आउनुहोस्, हामी हाम्रो टिमलाई चिनाउँदै जाउँ न। ल आजको हाम्रो
ओके, लु यो तपाईँले बोक्नुहोस् न, सर र देख्नुहोस्।
टिममा चाहिँ उहाँ पनि हुनुहुन्छ सङ्गीता राई होइन। त्यस्तै गरेर तपाईँको नाम?
मिना राई।
हजुर, के गर्नु आउनुभएको?
मुभी हेर्न आएको।
कुन चाहिँ मुभी होला?
गाउँ।
गाउँ आएको बाटो। उहाँलाई पनि स्वागत छ। भर्खरै अफिस सकेर आइपुग्नु भएको छ हाम्रो फिल्म हेर्नको लागि र उहाँले पनि एक फुल टोली चाहिँ लिएर आउनुभएको छ। हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो धनकुमार खालिङ राई।
हजुर
म चाहिँ करिब करिब 20 वर्ष 21 वर्षमा होला दोस्रोचोटि अस्ति गोर्खा वरियर योसँग दोस्रोचोटि छिर्दैछु।
हजुर, आज हामीसँग चाहिँ यहाँले टिमको साथमा जोइन हुनुहुँदैछ। सो हामीसँगै यो मुभीलाई चाहिँ इन्जोय गर्नेछौँ। हजुर, अनि उहाँ हुनुहुन्छ हाम्रो किराँत खालिङ राई उत्थान सङ्घको अध्यक्षज्यू बलबहादुर राईज्यू। उहाँ पनि आज हामीसँग यो टिममा जोइन हुनुभएको छ, उहाँलाई धेरै धेरै स्वागत छ। हामीसँगै मुभी इन्जोय गर्नेछौँ। सँगसँगै हाम्रो वरिष्ठज्यू हिजो मात्रै हामी सोलुखुम्बुबाट गुटुङ टुङ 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 आएको, अनि उहाँ हुनुहुन्छ जय कुमार खालिङज्यू, वरिष्ठ अध्यक्ष।
धन्यवाद। ज्यान सन्चो छैन तैपनि फिल्म नहेरी घर पाइएन।
अनि हामी आज आएको छौँ गाउँ आएको बाटो मुभी हेर्न।
धन्यवाद।
सँगसँगै अरू थुप्रै यहाँ हुनुहुन्छ। अब यहाँ हुनुहुन्छ हाम्रो दिपेश भाइ गुटुङ टुङ, खोटाङबाट आउनुभएको, हामी सोलुबाट आएको होइन। आज चाहिँ हामी संजोगले यो मुभी हेर्न पाएको छौँ।
हो, म सिधै खोटाङबाट।
अस्ट्रेलियाबाट गुटुङ टुङ खोटाङ, खोटाङबाट गुटुङ टुङ होइन। सँगसँगै यहाँ भाइ पनि हुनुहुन्छ। भाइको शुभ नाम?
खोटाङबाटै हो, मेरो प्रदीप राई।
प्रदीप राई हुनुहुन्छ। अनि यहाँ थुप्रै हाम्रो हुलमा चाहिँ साथीहरू हुनुहुन्छ, आउने क्रम जारी छ। देव भाइ सेवा स्वागत छ, आइपुग्नु भयो, ल खुसी लाग्यो। ल सँगै हेरौँ है त।
ओके ल।
हस् हुन्छ, ओके। होइन यसो यसो अरे कि ल। अनि यहाँ हाम्रो ह्यान्डसम ह्यान्डसम दुईजना बाबुहरू हुनुहुन्छ, भतिजाहरू हुनुहुन्छ। तिम्रो नाम भनिदेऊ न बाबु।
मेरो नाम मिसन खालिङ राई।
हजुर, मिसन खालिङ राई।
मिसन खालिङ राई।
आज के गर्नु आएको यहाँ?
हजुर,
के गर्नु आएको हो?
मुभी हेर्न।
स्कुल गएर मुभी हेर्न आएको हो?
अँ,
ए ओके ल। अनि मुभी सुनेको छ कि छैन पहिला मुभीको बारेमा?
आजै सुने, आजै सुने।
हजुर, आजै सुनेको? ल हेरेर भरे भन्ने है त कस्तो हुन्छ। ओके। अनि यहाँ हुनुहुन्छ हाम्रो प्यारो प्यारो गुरु माउली भाइ सबिन राई। सो अगेन हामी सँगसँगै फेरि यो मुभीलाई पनि इन्जोय गर्नेछौँ है त। प्रतिक्रिया भरे आउँछ है त बाउ।
ओके, भरे आउँछ।
Okay, see you. Okay.
हामी चाहिँ हाम्रो साथीहरू वेट गर्ने क्रममा छौँ। यहाँ एकजना मान्छेलाई मैले खोजिरहेको छु कि कहाँ जानुभयो। ओके, यहाँ हुनुहुँदो रहेछ। हेलो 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 हेलो, मैले तपाईँलाई खोजिराखेको। गुटुङटुङ सोलुखुम्बुबाट हामी के हेर्न आएको?
हामी आज गाउँ आएको बाटो हेर्न आएको, दयाहाङ राईको।
मात्रै?
हजुर।
मात्रै? पशुपति राईको सँगै अरू कलाकारको?
अनि पशुपति म सबै टिमको चिन्दिनँ, सरी होइन, उहाँहरूको टिमको भनौँ न।
हजुर, हामी चाहिँ गुटुङटुङ सोलुखुम्बुबाट आएको है।
अनि हामी चाहिँ गुटुङटुङ सोलुखुम्बुबाट यो भाग र बुन्ने टिमहरू आएको है हामी।
हजुर हजुर, फालिङ वेशभूषाबाट चाहिँ स्पेसली यहाँ आज उपस्थित हुनुहुन्छ।
हजुर।
सँगसँगै यहाँ हुनुहुन्छ भान्जा साहेब, Welcome छ हजुरलाई।
नमस्कार।
हाम्रो हुलमा चाहिँ जोइन हुनुभएकोमा धेरै धेरै धन्यवाद। उहाँको नाम चाहिँ चन्द्रबहादुर राई, उहाँ पनि सोलुखुम्बुबाट समाजसेवी, व्यवसायी अनि राजनीतिज्ञ है त। अनि यहाँ हुनुहुन्छ हाम्रो भतिज हेमप्रसाद राई होइन, उहाँ चाहिँ हाम्रो फालिङवास विभागको सहसचिव हुनुहुन्छ है। र यहाँलाई पनि हाम्रो हुलमा चाहिँ welcome छ। आज हामी सँगै गाउँको बाटो मुभी हेर्नेछौँ। अनि यता हुनुहुन्छ हाम्रो लिडर गुटुङटुङ सोलुखुम्बुबाट,
गुटुङटुङ सोलुखुम्बुबाट गाडीमा सल्लाह भएको आज त्यति पो भएछ।
अनि हुलसँग आउनु भएको छ, यहाँलाई पनि स्वागत छ। हुलहरू छिटो जम्मा गरौँ है। अनि यता हुनुहुन्छ मेरो प्यारो प्यारो भाइ, एकचोटि मास्क खोलिदिनु त।
खै आउँ।
अनि सबैजनालाई चाहिँ जम्मा गर्ने हामी, अनि उहाँले चाहिँ गुटुङटुङ कम्प्युटरमा टिकट काट्ने भाइ गगन राई है त। अनि यता हुनुहुन्छ मेरो गुटुङटुङ प्यारे भाइ खोटाङबाट। किन हो मोबाइल चाहिँ छोड्दै नछोड्ने, आज किन खोटाङ नगइकन बसेको थाहा छ? फिल्म हेर्नको लागि होइन, गाउँ आएको बाटो मुभी हेर्न इन्जोय गर्नको लागि हाम्रो हुलमा मिसिन आउनु भएको छ। यसरी हामी चाहिँ विभिन्न जिल्लाबाट सामूहिक रूपमा चाहिँ मुभी हेर्नको लागि आज हामी यहाँ आइपुगेको छौँ। हाम्रो टोलीहरू आउँदै हुनुहुन्छ, कोही तल पार्किङ गर्दै हुनुहुन्छ। हाम्रो चाहिँ ठुलो समूह भएको भएर जम्मा हुने कार्यक्रम भइराखेको छ। अब म खोज्दैछु हाम्रो भाइ राजकुमार राई कहाँ जानुभएछ, केही छैन, उहाँको लागि ब्रेक गरौँ। मिसनको दाई है, के पो मिसनको दाईको नाम? हजुर, पङ्कज राई। कति वर्ष पुग्नुभयो? 12 वर्ष पुग्नुभयो। आज के गर्न आउनुभएको यहाँ?
अब लगभग लगभग हामी चाहिँ भित्र जानलाई पनि रेडी भइसकेको छौँ, तर भित्र जानुभन्दा अगाडि चाहिँ एउटा ग्रुप फोटो हान्ने हाम्रो विचार छ, होइन गगन सर?
हो, एकदम एकदम।
तपाईँ त हराउनु भयो त नि, ढिलो आउनुभयो।
टिकटमा थियो नि त।
ए,
त्यहाँ टिकट इन्ट्री गरेर आएको थिएँ कि।
आजको अर्गनाइजर चाहिँ उहाँ हुनुहुन्छ, अनि सबै म्यानेजमेन्टदेखि लिएर यताउता सबै पार्ट उहाँले हेरिराख्नु भएको छ। त्यही भएर ल हजुर, नमस्ते नमस्ते, ढिलो आउनुभयो त?
अलिकति ढिलो भयो, अब त्यस्तै काम सकेको थिएन अनि त्यही भएर।
ए ओके ओके, मेरो भ्युवर्सहरूले पनि कुरिराख्नु भएको थियो, उहाँलाई ठ्याक्कै इन्ट्री भयो, जस बवाल इन्ट्री भयो। र अब हामी पनि टक्क लगाएर ग्रुप फोटो खिच्छौँ, अनि त्यसपछि मुभी हेर्न भित्र पस्छौँ के अरे। अब अहिले हामीसँग लगभग कति 5 मिनट टाइम बाँकी छ, झ्यापझुप गर्ने, भिडियो खिच्ने, ए फोटो खिच्ने, अनि त्यसपछि we will go inside the cinema. अब हाम्रो टोलीहरूको जम्मैजनाको फोटो पनि खिचिसक्यौँ। हामी कुन क्युबमा रहेछौँ? हामी क्युब 2मा रहेछौँ। क्युब 2मा अब यहाँनिर हरर गरेर हाम्रो जम्मैजना टोली हुनुहुन्छ यतापट्टि चाहिँ। अब सबैजना चाहिँ भित्र जान्छौँ हामी, को कहाँनिर पर्छ थाहा छैन, अब नानाहरूको छेउमा बस्नु होला भन्ने आशा। अब भित्रपट्टि गएर चाहिँ हामीले खिच्न मिल्दैन, भएछ भने थोरै पार्टहरू चाहिँ खिचेर एड गरौँला, नत्र भए चाहिँ भित्र चाहिँ खिच्दैनौँ हामी। Okay, that's it, we will go inside and watch the cinema.
ल लक्किली हाम्रो आज हामी जुन मुभी हेर्न आएको छौँ गाउँ आएको बाटोको राइटर महेश राईज्यूलाई पनि यहाँ भेट्ने मौका पायौँ है। राज भाइ ह्याप्पी ह्याप्पी।
हजुर एकदम एकदम बवाल
अनि म राज भाइको के भन्छ बाटो चाहिँ बोल्दैछु होइन, उहाँले चाहिँ कलेक्सनहरू गर्नुहुन्छ हामी सँगसँगै बेला बेलामा सँगसँगै यो खालको के के भन्छ सेयरिङहरू पनि गरिरहेको हुन्छु। मलाई भ्लगै भन्न चाहिँ आउँदैन होइन, भ्लगै भनेर चाहिँ म भन्दिनँ, but I'm trying. Okay, anything to say?
अहिलेसम्म चाहिँ अब हामी ठ्याक्कै इन्टरभलमा पुग्यौँ, ठ्याक्कै हाम्रो राइटर सरलाई पनि भेट्ने समय जुर्यो। अनि अब हामी चाहिँ फेरि गएर कन्टिन्यू।
सँगसँगै हाम्रो सर पनि हुनुहुन्छ यहाँ आफ्नै सुरुमा। Okay, nice to meet you, see you soon है त। हस्, ओके, ल जाँदैछौँ हामी। हस्, हुन्छ।
हेर्न आइदिनु भएकोमा गाउँ आएको टिमको तर्फबाट हार्दिक हार्दिक आलाङ्ने सेवारो सेवा सेमुन्ना। र यो आजको यस सोलाई आफ्नो तर्फबाट अधिकभन्दा अधिक यहाँहरू सबैले भूमिका निर्वाह गरिदिनु भएको छ। त्यसमा पनि अलिकति विशेष भूमिका निर्वाह गरिदिनु हुने किराँत राई आयोगका काठमाडौँ जिल्ला कार्य समितिका सचिव समीर राईज्यूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। र आज यहाँहरू समक्ष साक्षात्कार गर्नका लागि, धन्यवाद दिनका लागि हामीसँग उपस्थित हुनुहुन्छ चलचित्र गाउँ आएको बाटोका captain of the ship Naveen Subba. त्यस्तै यस चलचित्रका जो बिना यो चलचित्र निर्माण हुन सम्भव थिएन, उहाँ हुनुहुन्छ सबै कुराको manager, the producer of the film Amod Rai. त्यस्तै चलचित्रमा स्क्रिप्टलाई ब्याकबोन अफ the film पनि भनिन्छ। यहाँहरू सबैले खोजिरहनु भएको मान्छे स्क्रिप्ट राइटर खोइ भन्नुभएको छ, आज आउनु भएको छ। यस चलचित्रका स्क्रिन प्ले लेख्नुहुने स्क्रिप्ट राइटर महेश राईज्यू। त्यस्तै हामीसँग अर्को प्रड्युसर पनि आउनु भएको छ, यहाँले चिनिरहनु भएको एकदम सक्रिय म्याम सन्जु राईज्यूलाई पनि हामी धन्यवाद दिन्छौँ। यहाँहरूले चलचित्र हेरिसक्नुभयो, मैले पनि त्यहाँबाट 15 सेकेन्ड हेरेँ, म त झन्डै भक्कानिएर 15 सेकेन्डमै रोइहालेँ। त्यो रुवाउने पात्र जो नेपाली सिनेमाको इतिहासमा 100 वर्षपछि पनि सम्झिरहनेछ, यहाँहरूले देखिरहनु भएको छ बिन्द्रे र बिन्द्रेको आमा राईमाइली राई र प्रशान्त राई। त्यस्तै हामीसँग अर्को क्रू मेम्बर पनि हुनुहुन्छ, कृपया यता आइदिनु अनुरोध गर्दछु। यस चलचित्रका लाइन प्रड्युसर मिङ्सो राई, मिङ्सो लिम्बू पनि आउनुभएको छ। त्यस्तै आर्ट डिरेक्टर रफिस अधिकारी पनि आउनुभएको छ। त्यस्तै हाम्रो घिमिरेज्यू, हजुरको नाम के हो? सौरभज्यू पनि हाम्रो क्रू मेम्बरै हुनुहुन्छ, उहाँले पनि प्रोडक्सनमा रहेर काम गर्नुभएको छ। यहाँहरू यहाँसम्म आइदिनु भएको छ। चलचित्र जहाँसम्म मलाई लाग्छ, म त यो चलचित्र मलाई लाग्छ दर्जन पटक हेर्नेछु, सिरियसली भनेको एक दर्जन पटक हेर्नेछु। यहाँहरूले पनि हेरिदिनु होला, जति सक्नुहुन्छ यहाँहरूले पनि चलचित्रको प्रचार प्रसारमा सहयोग गरिदिनु होला। यहाँहरूको सामाजिक सञ्जाल अथवा जुनसुकै किसिमको सोसल मिडिया प्लेटफर्म प्रयोग गर्नुहुन्छ, कृपया यहाँहरूले आफूले प्रयोग गरेको सोसल मिडिया प्लेटफर्मलाई शक्तिको रूपमा प्रयोग गर्दै हाम्रो यो चलचित्र समुदायको लगानीमा आधारित चलचित्र भएको हुनाले यो चलचित्र तपाईँहरूको पनि हो, यो चलचित्र सम्पूर्ण नेपालीहरूको हो, सम्पूर्ण विश्वको चलचित्र हो। त्यसकारण तपाईँ दर्शकहरूको सहयोग बिना यो चलचित्र सफल हुन सम्भव छैन। यो चलचित्र चाहिँ विश्वका दर्शकहरूसम्म फेरि पनि पुग्नु नै छ। यो चलचित्रले अनेकौँ रेकर्डहरू तोड्नु नै छ। त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा तपाईँ हाम्रो मस्तिष्कमा यो चलचित्रले विचार, एउटा आर्टको सञ्चार सृजना गर्नु छ। यति भन्दै कृपया तपाईँहरूलाई लागेका कुरा हाम्रो साथीहरूसँग क्यामेरा छ, उहाँहरूले बाइट लिनुहुन्छ 30 सेकेन्ड 1 मिनटको। हाम्रो गिलुजी हो उहाँ, ए सरी होइन, 30 सेकेन्ड 1 मिनट जति सक्नुहुन्छ कृपया आफ्नो चलचित्रमाथिको रियाक्सन राख्दै। हजुर ओके, यो विषयमा बाहिर कुरा गर्छौँ हामी।
इन्टरभ्यू लिनु भनेर
निला राईलाई विशेष धन्यवाद। उठिदिनु त निला राई पछाडि हुनुहुन्छ।
ओ नानीलाई खबर आयो, उठ्दिनु उठ्दिनु उठ्दिनु। उहाँलाई पनि स्ट्यान्डिङ ओभेसन दिनुपर्ने, म चाहिँ बसिरहेँ। बाबाई बिन्द्रे।
मलाई चाहिँ नोस्टाल्जिक भइरहेछ किनभने चाइल्डहुड पिरियडलाई चाहिँ एकदम नोस्टाल्जिक फिल गरिरहेको छु। त्यहाँ फिपीको कुरा एकदमै याद भएको कुरा, फिपी भनेको चाहिँ हामीले गाउँघरमा चाहिँ कोसेली बोक्नलाई युज गर्थ्यौँ होइन। अनि त्यस्तै गरेर अब बच्चालाई चाहिँ अभावको कुराहरू छ नि, त्यो एकदमै नोस्टाल्जिक भइरहेछ किनकि चाइल्डहुडमा प्रायः सबैलाई त्यस्तो भएको थियो गाउँघरको पिरियडमा होइन। मैले चाहिँ अहिले त्योभन्दा अरू केही फिल गर्नै सकेको छैन किनकि अलिकति टच भएको कारणले। Thank you.
र अब यति नै भन्दै जस मुभी ओभरअल एकदम इमोसनलवाला थियो क्या, त्यो गाउँको भाइब्सहरू आउने। म चाहिँ गाउँमै जन्मेँ तर सानै उमेरमा चाहिँ काठमाडौँ आएर बसिहालेँ, त्यही भएर त्यस्तो सानो त्यो गाउँको दुःख यताउता भन्ने पार्टहरू चाहिँ भोगेको छैन। तर यहाँनिर हेर्ने बेलामा चाहिँ त्योहरू सबै कुराहरू चाहिँ रिफ्लेक्ट भएर आउने रहेछ, त्यो भाइब्सहरू आउने अनि त्यो अलिकति इमोसनल पार्टहरू चाहिँ बेसी रहेछ। जस मजा आयो मलाई चाहिँ मुभी हेर्नलाई ओभरअल। अनि त्यो कुराहरूलाई रिफ्लेक्ट गर्न सकिन्छ अनि त्यो कुराहरूसँग कनेक्ट हुन्छ जस्तो लाग्छ भने चाहिँ तपाईँहरूले पनि एकचोटि आएर चाहिँ हेर्नुहोस् भनेर चाहिँ म पनि आग्रह गर्न चाहन्छु। र overall we enjoy a lot अनि I guess तपाईँहरू पनि आएर मुभी हेर्नुभयो भने चाहिँ इन्जोय गर्नुहुन्छ होला। र त्यति नै भन्दै मैले पनि आजको लागि बिदा मागेँ। Bye, peace out. र।